1. नौलो जनवाद, 2. राष्ट्रिय प्रजातन्त्र, 3. नयाँ जनवाद, 4. देशभक्त तथा जनतान्त्रिक शक्तिहरूको सरकार, 5. बोधिसत्व जनवाद, 6. जनताको बहुदलीय जनवाद, 7. परिमार्जित नौलो जनवाद, 8. वातावरणीय जनवाद, 9. राष्ट्रिय जनवाद, 10. प्रचण्डपथ, 11. 21औं शताब्दीको जनवाद, 12. प्रजातान्त्रिक समाजवाद, 13. वैज्ञानिक समाजवाद र 14औं जनताको जनवाद। उल्लेखित 13 थरी जन र समाजवाद पढ्न, बुझ्न र व्याख्या गर्न दस्तावेज उपलब्ध छन्। सही वा गलत दस्तावेजको आधारमा बहस र छलफल गरी दृष्टिकोण बनाउन सकिन्छ। जनताको जनवाद पार्टी एकीकरणको संयुक्त वक्तव्य मार्फत दुई शब्दको अस्तित्वमा झुल्कियो। यसको न अवधारणा छ न परिकल्पना नै। दस्तावेज त छँदै छँदै छैन। यो कुन चरीको नाम हो कसैलाई थाहा छैन। यो केवल इगो र जनताको बहुदलीय जनवादप्रतिको द्वेषपूर्ण, नकारात्मक र पूर्वाग्रही दृष्टिकोणको परिणाम हो। अन्यथा माछा मिठा काँडा तिता भने जस्तो जबजको मार्गदर्शनमा चुनाव लड्ने र जित्ने सांसद, मन्त्री र प्रधानमन्त्री बन्ने सरकारले जनताको पक्षमा काम गरेर प्रतिस्पर्धामा श्रेष्ठ बन्दै समाजवाद उन्मुख कार्यक्रम लागू गर्ने निष्कर्ष स्वीकार गर्ने, तर जबज भन्न कब्जियत भएको जस्तो रवैया किन प्रदर्शन गर्ने? मदन भण्डारी बाहेक नेपालमा 12-27 थरी कुन जनवादले आज पार्टीले अवलम्ब गरेको बाटो देखाएको छ? जेसुकै होस्, त्यतातिर तर्क बहस नगरौँ, तर चार पानाको सही लघु आकारमै किन नहोस् नेतृत्वले यो हो जनवाद, जनताको जनवाद भनेर रूप, सार र आकार प्रस्तुत गर्नु पर्दैन। एकताको 14 महिनासम्म कोरल्दा पनि चल्दा नहुने यो कस्तो बतासे फुल हो? हामी निराकर अन्धविश्वासमा शोकमग्न यात्री हौँ र राजनीतिक प्रतिवेदन त जनताको जनवाद होइन। दुई शब्द जनताको जनवाद मानिदिने हो कि यसको दस्तावेजमा छलफल, सहमति र संस्थागत समझदारी चाहिन्छ। 15 महिनापछि कुर्दा पनि दस्तावेज ल्याउने कुनै छाँटकाँट देखिएको छैन। अनि निराकार जनताको जनवादको बाईपङ्खी घोडा चढ्ने भनेर पुगिन्छ कहाँ? यो सब के हो? किन यसको रटान? अस्तित्वमै नभएको बुटीलाई पार्टीको फरफराइरहेको झन्डा स्वीकार गरेर बुलन्द गर्न कसरी सम्भव होला? पार्टी अध्यक्ष द्वय सामु विनम्रतापूर्वक जिज्ञासा। खाली कागजमा जनताको जनवादको मसी भर्न नसक्ने हो भने यसले स्पष्ट दिशा निर्देशन पनि कदापि गर्न सम्भव छैन र वैचारिक रूपमा अन्यलग्रस्त वा मनोगत भनेर समाज र राष्ट्रको नेतृत्व गरिरहन सम्भव नहुने निश्चित छ। महाधिवेशनसम्मका लागि सङ्क्रमणकालीन वा अन्तरिम विचार हो भने पनि दस्तावेज बेगर यो कसरी स्वीकार र मान्य हुन्छ? यो लेख केन्द्रीय नेकपाका केन्द्रीय सदस्य थापाको फेसबुक पेजबाट लिएको हो। सूर्य थापा।